देखिहाल्नु भएको छ, हामीले जुन डिभाइडर दुईतिरको लेनहरूलाई चाहिँ हामीले आउने र जाने लेनहरूलाई चाहिँ बिचबाट छुट्याउनको लागि यो जथाभावी रूपमा भेहिकलहरूले बाटो क्रसिङ गरिदिने अनि त्यस्तै गरेर जहाँ पायो त्यहाँ पार्किङ गरिदिने यो आदि विषयले गर्दाखेरि अलिकति यो पुलचोकको क्राउड चाहिँ भेहिकलहरू जहाँ पायो त्यहाँ रोकिदियो भने क्राउड पनि बढी भएको, एक्सिडेन्टको हिसाबले पनि जहाँ पायो त्यहाँबाट बाटो क्रस गर्दाखेरि समस्या हुने भएको हुनाले आज हामीले विशेष गरेर सडक विभाग र यता नगर प्रहरी महानगरपालिका ट्राफिक प्रहरी सहितको हाम्रो टोलीहरू आएर हामीले यसलाई डिभाइडर राख्ने काम गर्छौँ। यो डिभाइडरको कामले के हुन्छ भन्दाखेरि कमसेकम यता पश्चिमतिरबाट आएको गाडी र पूर्वतिरबाट आएको दुवै गाडीहरू एउटा लेनमा बसेर लेन अनुशासनलाई पालना गरेर गइदिन्छन् र यहाँको दुर्घटनालाई समेत एउटा न्यूनीकरण पनि हुन्छ र सहजीकरण पनि हुन्छ। सामान्यतः मान्छेहरूले बाटो क्रस गर्दा वारी र पारी गर्दा पनि जुन एउटा जेब्रा क्रसिङ हो त्यसलाई फलोअप गर्न पनि सजिलो हुन्छ। जहाँ पाए त्यहीँबाट मोटरसाइकलमा आउने होस् अथवा अन्य कुनै भेहिकलमा आउने हो, उसले पनि बाटोहरूलाई ओभरटेक गर्न नपाउने, जहाँ पाए त्यहाँबाट घुमाउन नपाउने गर्दाखेरि स्वाभाविक रूपमा यसको जुन एउटा यो पुलचोक भनेको मलाई लाग्छ यो चितवनको असाध्यै स्ट्राटेजिक हिसाबले पनि भेहिकलहरूको हिसाबले असाध्यै महत्त्वपूर्ण यो चोक हो। यो चोकलाई व्यवस्थित गर्ने चाहिँ हाम्रो एउटा अभियानकै रूपमा हामीले अहिले यो ट्राफिक म्यानेजमेन्ट महानगरसँग हामीले एउटा कोलाबोरेसनमै काम गरिरहेका छौँ। सडक विभाग, ट्राफिक प्रहरी हामी जुन बसेर जिल्ला सुरक्षा समिति सहितको टोली हामी डिसिजन गरेका थियौँ। त्यसैको कार्यान्वयनको एउटा चरणमा चाहिँ अहिले हामीले यो जुन डिभाइडर राख्ने काम गरेका छौँ। यसले अब यो पुलचोकलाई एउटा सुन्दर पनि देखाउँछ। यहाँ जथाभावी पार्किङको गर्ने कुराहरू त छँदै हुँदै हुँदैन। त्यसपछि यसको दुर्घटनालाई पनि न्यूनीकरण गर्दा अनि ट्राफिक व्यवस्थापनमा खटिरहेको जुन ट्राफिक प्रहरी अन्य प्रहरीहरू छ उनीहरूलाई पनि सहजीकरण हुन्छ भन्ने।